जुन 11मा 48 राष्ट्रले विश्वकप जित्ने सपना बोकेर यात्रा सुरु गरेका थिए, तर अब उपाधिको होडमा केवल चार टोली मात्र बाँकी छन्: अर्जेन्टिना, इङ्ल्यान्ड, स्पेन र फ्रान्स। फिफा वरीयताको शीर्ष चार स्थानमा रहेका यी टोलीहरूले हालसम्म आठवटा विश्वकप उपाधि जितिसकेका छन्। अब बुधबार र बिहिबार हुने सेमिफाइनलबाट उनीहरूले जुलाई 19मा न्युयोर्क न्युजर्सी स्टेडियममा हुने विश्वकप फाइनलमा स्थान बनाउने प्रयास गर्नेछन्। विश्लेषकहरूले उपाधि जित्ने सम्भावनाका आधारमा अन्तिम चार टोलीको मूल्याङ्कन गरेका छन्। साबिक विश्व विजेता अर्जेन्टिना चौथो स्थानमा राखिनु धेरैका लागि आश्चर्य लाग्न सक्छ। Algeria, Austria, Jordan, Cape Verde, Egypt र स्विजरल्यान्ड जस्ता टोलीसँग खेलेर सेमिफाइनलसम्म पुगे पनि अर्जेन्टिनाले आफ्नो खेलबाट खासै विश्वस्त बनाउन सकेको छैन। नकआउट चरणमा केप भर्डे र इजिप्ट विरुद्ध अर्जेन्टिनाले निकै संघर्ष गर्नु परेको थियो। स्विजरल्यान्ड विरुद्ध पनि टोलीले 90 मिनटसम्म लगभग लक्ष्यमा एउटा पनि प्रहार गर्न सकेन। एलेक्सिस म्याक एलिस्टारको सुरुवाती गोलपछि अर्जेन्टिना लामो समय दबावमा परेको थियो। अत्यधिक गर्मी बीच 120 मिनटको खेलपछि मात्रै अर्जेन्टिनाले जित निकाल्न सफल भयो। स्विजरल्यान्ड 10 खेलाडीमा सीमित नभएको भए नतिजा फरक हुन सक्ने विश्लेषण गरिएको छ। साबिक विजेताले कमजोर प्रदर्शनका बावजुद जित निकाल्ने क्षमता देखाएको छ, तर यस्तो प्रदर्शन दोहोरियो भने इङ्ल्यान्ड विरुद्धको खेल कठिन हुने अनुमान गरिएको छ। यद्यपि इङ्ल्यान्डका समर्थकहरूले पनि आफ्नै टोलीबारे यस्तै चिन्ता गरिरहेका छन्। क्वार्टर फाइनलमा ह्यारी केन र लियोनल मेसी दुवैले आफ्नो उत्कृष्ट खेल देखाउन सकेका थिएनन्। इजिप्ट विरुद्ध पुनरागमन गर्दै जित निकालेपछि मेस्सीले देखाएको भावुक प्रतिक्रिया अर्जेन्टिना प्रतियोगिताबाट कति नजिक बाहिरिन लागेको थियो भन्ने संकेत थियो। यदि मेस्सीले पहिलो पटक विश्वकपमा इङ्ल्यान्ड विरुद्ध खेल्दै आफ्नो पुरानो लय फर्काउन सके र अर्जेन्टिनाले लगातार तेस्रो पटक विश्वकपको नकआउट चरणमा इङ्ल्यान्डलाई हरायो भने फाइनल अघि टोलीको आत्मविश्वास अत्यधिक बढ्नेछ। तर यस विश्वकपमा अहिलेसम्म अर्जेन्टिनाले देखाएको प्रदर्शनले त्यो सम्भावना धेरै बलियो देखिँदैन। यदि अर्जेन्टिना फाइनल पुगिहाले पनि युरोपियन च्याम्पियन स्पेन वा कतार 2022को फाइनलमा पेनाल्टीमा पराजित गरेको फ्रान्सलाई फेरि हराउन पर्याप्त हुनेछ कि हुँदैन भन्ने प्रश्न अझै खुल्ला छ। यस्तै के इङ्ल्यान्डले यस विश्वकपमा आफ्नो उत्कृष्ट प्रदर्शन गरिसकेको छ? सम्भवतः छैन। तर टोली इतिहासमा केवल चौथो पटक सेमिफाइनलमा पुगेको छ। नर्वे विरुद्धको जित आकर्षक थिएन। प्रशिक्षक थोमस टुचेलले पनि टोली भाग्यमानी रहेको स्वीकार गरेका थिए। उनका अनुसार जुड बेलिङ्गमले निर्णायक क्षणमा टोलीलाई काँधमा बोकेर जित दिलाएका थिए। मिडफिल्डर भएर पनि उनी गोल्डेन बुटको दौडमा छन्। उनी मेसी र केलियन एम्बापे भन्दा 2 गोलले मात्र पछाडि छन्। क्रोएसिया विरुद्धको पहिलो खेलमा दोस्रो हाफको 20 मिनट बाहेक इङ्ल्यान्डले कुनै पनि टोलीमाथि पूर्ण नियन्त्रण जमाउन सकेको छैन। मेक्सिको विरुद्ध अन्तिम 16मा भने तीव्र प्रति आक्रमणको सहारामा 3-2 को अग्रता बनाउँदै टोलीले कठिन जित निकालेको थियो। इङ्ल्यान्डले सबैभन्दा धेरै देखाएको पक्ष भनेको मानसिक दृढता हो। 60 वर्षपछि दोस्रो विश्वकप जित्ने सपना पूरा गर्न यही गुण फेरि आवश्यक पर्नेछ। अर्जेन्टिना विरुद्धको खेल केवल 11 विरुद्ध 11 खेलाडीको प्रतिस्पर्धा हुने छैन। इतिहासका सबै पुराना घाउ र सम्झनाहरू पनि मैदानमा उपस्थित हुनेछन्। इङ्ल्यान्डका लागि केही सकारात्मक पक्ष पनि छन्। विश्व वरीयताको चौथो टोलीका रूपमा सेमिफाइनल पुग्नु उनीहरूको अपेक्षा अनुसारको उपलब्धि हो। अब त्यसपछि जे हुन्छ त्यो अतिरिक्त सफलता हुनेछ। मेक्सिको सिटीको उचाइ र मियामीको अत्यधिक गर्मीपछि एटलान्टाको 22 डिग्री सेल्सियस तापक्रम इङ्ल्यान्डका लागि अनुकूल हुनेछ। टोलीमा नयाँ निलम्बनको समस्या पनि छैन। रिस जेम्स मैदान फर्किसकेका छन् भने बिरामी भएका डेक्लान राइस पूर्ण रूपमा फिट हुने आशा गरिएको छ। अर्जेन्टिनाको उमेर ढल्किएको टोलीले पछिल्ला खेलमा तीव्र गतिका खेलाडी सामु संघर्ष गरेको देखिएको छ। बुकायो साका, एन्थोनी गोर्डन र मार्कस रासफोर्डले त्यसको फाइदा उठाउन सक्छन्। मेसी बाहेक अर्जेन्टिनाले आक्रमणमा धेरै खतरा सिर्जना गर्न सकेको छैन। यद्यपि स्विजरल्यान्ड विरुद्ध जुलियन अल्भारेजले गरेको उत्कृष्ट गोल उसको विश्वकप यात्राको सुरुवात हुन सक्ने संकेत गरेको छ। समग्रमा विश्लेषकहरूका अनुसार इङ्ल्यान्ड फाइनल पुग्न सक्ने सम्भावना छ, तर त्यहाँ फ्रान्स वा स्पेनलाई हराउनु भने निकै कठिन हुनेछ। यस्तै स्पेन पनि यस विश्वकपमा पूर्ण लयमा देखिएको छैन।
अन्तिम 32मा अस्ट्रिया विरुद्धको एकपक्षीय जित बाहेक टोलीले आफ्नो उच्च स्तरको खेल देखाउन सकेको छैन। यद्यपि स्पेनको डिफेन्स असाधारण रह्यो। बेल्जियमले क्वार्टर फाइनलमा पहिलो गोल गरे पनि त्यसअघि स्पेनले लगातार 649 मिनटसम्म गोल नखाने विश्वकप इतिहासकै नयाँ कीर्तिमान बनाएको थियो। 6 खेलमा स्पेनले विपक्षीलाई केवल 7वटा प्रहार मात्र लक्ष्यमा गर्न दिएको छ। लामिन यामाल अप्रिलमा ह्यामस्ट्रिङ चोटबाट फर्किएपछि बिस्तारै पुरानै लयमा फर्किरहेका छन्। स्पेनका तीव्र र टेक्निकल अट्याकिङले सबै विपक्षीलाई समस्यामा पारेको छ। मिकेल मेरिनोले पोर्चुगल र बेल्जियम विरुद्ध अन्तिम समयमा निर्णायक गोल गर्दै आफ्नो नाम इतिहासमा लेखाएका छन्। 4 गोल गरेका मिकेल ओयार्जाबल भने पछिल्ला दुई खेलमा प्रभावशाली देखिएका छैनन्। युवा डिफेन्डर पाउ कुबार्सीले उत्कृष्ट प्रदर्शन गरे पनि अब उनले एम्बापे, माइकल ओलिसे र उस्मान डेम्बेले जस्ता विश्वस्तरीय अट्याकरको सामना गर्नुपर्नेछ। यदि स्पेन फाइनल पुग्यो भने उपाधिको प्रमुख दावेदार बन्नेछ। यसअघि सेमिफाइनल पुगेको एकमात्र अवसरमा पनि स्पेनले विश्वकप जितेको थियो, तर पछिल्ला दुई भेटमा हराइसकेको फ्रान्सलाई लगातार तेस्रो पटक हराउन भने निकै कठिन हुने अनुमान गरिएको छ। यस्तै विश्लेषकका अनुसार उपाधिको सबैभन्दा बलियो दावेदार फ्रान्स हो। मोरक्को विरुद्धको क्वार्टर फाइनल अघि पनि फ्रान्सलाई सबैभन्दा सन्तुलित टोली मानिएको थियो। अट्याकमा Kylian Mbappe, Michael Olise, Ousmane Dembele, Desire Doue र ब्राडली बार्कोला जस्ता खेलाडी छन्, जसको गतिशीलता अहिले विश्व फुटबलमै अनुपम मानिएको छ। मोरक्कोलाई 2-0ले हराउँदा फ्रान्सको डिफेन्स फेरि मजबुत देखायो। 6 खेलमा टोलीले केवल 2 गोल मात्र खाएको छ। एम्बापेले मोरक्को विरुद्ध गोल गर्दै गोल्डन बुट र विश्वकप इतिहासका सर्वाधिक गोलकर्ताको दौडमा आफ्नो दाबी थप बलियो बनाएका छन्। सेमिफाइनलमा स्पेनले भने फ्रान्सको डिफेन्सलाई पहिलो ठूलो परीक्षा दिने अपेक्षा गरिएको छ। ड्यानी अल्मो, अलेक्स बाएना, फेरान टोरेस, फाबियन रुइज र सुपर सब मिकेल मेरिनोले फ्रान्सलाई चुनौती दिन सक्छन्। तर विश्लेषण अनुसार फ्रान्सका अट्याकरहरूको गतिशीलता बाँकी कुनै पनि टोलीसँग तुलना गर्न सकिँदैन। युरो 2024को फाइनल र नेसन्स लिगको सेमिफाइनलमा स्पेनसँग पराजित भएको बदला लिने अतिरिक्त प्रेरणा पनि फ्रान्ससँग छ। त्यसैले विश्लेषकहरूको निष्कर्ष छ, यदि कुनै टोलीले फ्रान्सलाई हराउन सक्यो भने त्यही टोली विश्व च्याम्पियन बन्नेछ। तर हालको अवस्थालाई हेर्दा उपाधि जित्ने सबैभन्दा बलियो दावेदार भने फ्रान्स नै हो।